Pokhara Voice presents. Pokhara Voice presents.
We are presenting autobiography of Professor Dr. Deshraj Bahadur Kunwar in his own words.
मेरो जन्म वीरपुर देहरादुनमा भएको हो, 1 जनवरी 1937मा। र त्यस वखत मेरो बुवा चाहिँ ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो र म 14 महिनाको हुँदाखेरि मलाई बुवाले ल्याएर यहाँ हेउजा 5 काशीमा ल्याएर छोड्नुभयो र अनि दोस्रो विश्वयुद्धमा लड्न जानुभयो। बुवा जब दोस्रो विश्वयुद्ध सकिएपछि बुवा चाहिँ सिङ्गापुरको जेलबाट फर्केर आउनुभयो, त्यहाँदेखि ब्रिटिस आर्मीबाट इन्डियन आर्मीमा सर्नुभयो र हामीलाई चाहिँ मलाई र मेरो भाइ 18 महिना कान्छो भाइलाई दुवैजनालाई फेरि वीरपुरमा लिएर गएर हामीले हाम्रो एक क्लासबाट 12 क्लाससम्म हामीले देहरादुनमै पढ्यौँ। मैले एसएलसीसम्म गोर्खा मिलिट्री हायर सेकेन्डरी स्कुलमा पढियो अनि आइएससी चाहिँ हिन्दू नेसनल इन्टर कलेजबाट पास गरेँ। विद्यार्थीकालका धेरै सम्झनाहरू छन्। मुख्य कुरा के थियो भने गोर्खा मिलिट्री स्कुलमा म पढिन्जेलसम्म त्यो स्कुलमा फर्स्ट डिभिजनमा कुनै पनि विद्यार्थीले स्कुल गएको थिएन र प्रिन्सिपल साहबले मलाई त्यही त 84, 85, 80% ल्याउने मान्छे तेरो फर्स्ट डिभिजन होइन, देशराज, मेरो नाम वास्तवमा देशराज होइन, त्यो मलाई टिचरले राखिदिएको नाम देशराज हो, मेरो गाउँको नाम दिलबहादुर हो। त्यही बिचमा एउटा चाहिँ मास्टर आनन्द सिंह थापा दार्जिलिङबाट चाहिँ उहाँ हाम्रो स्कुलमा आउनुभयो। उहाँ पोलिटिकली अलिकति मोटिभेटेड हुनुहुरहेछ, अब हामी केटाकेटीलाई थाहा पनि भएन। उहाँले मलाई के भन्नुभयो भने देशराज तैँले भन त क्लासको मोनिटर होस्, तैँले भने सबै मान्छन्, अब यहाँ चाहिँ यहाँ गोर्खा स्कुलमा चाहिँ नेपाली पढ्नु पर्दैन भनेर मलाई भन्नुभयो। मैले भने मास्टर यहाँ इन्डियामा नेपाली पढ्न पाइन्छ भनेर त्यो प्रोभिजन छ नि यहाँ, कसरी छ भन्दाखेरि हिस्ट्री या जोग्राफीको सट्टा नेपाली पढ्न पाइन्छ भन्नु। अब मैले हुन्छ भने अनि त्यहाँबाट चाहिँ मैले थोरैमा 15जना विद्यार्थी चाहिन्छ नि मलाई भन्नुभयो। मैले चाहिँ हिस्ट्री र जोग्राफी सेक्सनबाट 15-16जना के साथीहरूलाई लगेर यो सुरु गरेँ मैले। त्यो मैले जोग्राफी सेक्सनबाट चाहिँ त्यो 10जना साथीहरूलाई लिएर निस्किँदाखेरि वीरेन्द्र सिंह रावत भन्ने चाहिँ भूगोलको मास्टर थियो। त्यो मास्टर कुवा कुवा गरेर रोयो, देशराज तँलाई आज पोलिटिक्स लाग्यो, आज जसरी म रोएको छु त एक दिन तँ पनि रोलास् भनेर उयो चाहिँ उसले चाहिँ शराब, परशुरामले कर्णलाई शराब दिएको जस्तो गरेर मलाई उयो नराम्रो रुँदा रोएर शराब दियो। पढाइ सुरु भयो, ऊ भयो, एसएलसीको जाँच भयो। अनफर्चुनेटली के भयो, बिहान हिन्दी, आफ्टरनुनमा नेपाली। अब त्यो हय र क्षय, हय र क्षयले गर्दाखेरि के भयो भने अब जस्तो हिन्दीमा चाहिँ 60-65% स्कोर गरिन्थ्यो भने त्यो बेला के भयो, हय लेख्ने ठाउँमा छ लेखियो, राति नेपाली पढ्यो, त्यो गरेको त्यो कन्फ्युजन भएर गयो। त्यसले गर्दाखेरि मेरो स्कोर कति आयो, 64% आउने ठाउँमा 44% आयो हिन्दीमा। त्यसले गर्दा म 2 मार्क्सले फर्स्ट डिभिजन मेरो आएन। आज अब त्यो मलाई यति शरम लाग्यो कि त्यसपछि म त्यो स्कुलको गेटभित्र पसेकै छैन। मेरो आत्मसम्मानमा यति चोट लाग्यो कि मलाई मास्टर साहबले त्यत्रो एक्सपेक्टेसन गरेको मान्छे होइन। अब कहिले कहिले म यसो आफ्नो अब चाहिँ एउटा ऊ गर्छु, आफूलाई चाहिँ रासनलाइजेसन गर्छु। म त फर्स्ट डिभिजन हो नि, साइन्समा, म्याथमा, इङ्ग्लिसमा सबैमा फर्स्ट डिभिजन छु। सारा त्यो हिन्दीले त मलाई बिगारेको भन्छु कि यस्तो हुन लागेको हुन्छ, यस्ता कति छन् कति छन् सम्झनाहरू। यो सम्बन्धमा मेरो घट लाग्ने सम्झना अहिलेसम्म मलाई यसले मलाई बिच बिचमा यो सम्झना आइरहेको छ, मलाई फ्ल्यासब्याक एक किसिमको पिटिएसडी जस्तो यो चाहिँ मलाई भइरहेको छ। मलाई 80% 88% ल्याउने विद्यार्थी म कहाँ यो चाहिँ नेपाली नेता हुन खोजेको उनीहरूले गोर्खा स्कुलमा चाहिँ नेपाली भाषाको सेक्सन सुरु गर्छु भनेर मास्टरले मलाई अगाडि बनायो। त्यसले गर्दाखेरि अब यस्तो पनि हुँदो रहेछ जिन्दगीमा, कहिले कहिले यसै भन्छु यस्तो पनि हुँदो रहेछ जिन्दगीमा भन्छु कहिले कहिले आफै भनेर आफै मुसुक हाँस्छु क्या त्यहाँबाट टुक्क नि त हो नि, हुन त फरक पर्ने कुरा त केही थिएन।
है। अब आइएससी भने सेकेन्ड डिभिजनै गरियो, यहाँ नेपालमा आइयो। नेपालमा आएर चाहिँ 300 जना एप्लिकेसन थिए, हामीले जम्मा 20 जना चाहिँ हामीलाई सेलेक्ट गर्ने थियो। सेलेक्ट हुने कुनै चान्स थिएन, फारममा सही गर्ने मान्छे पाउँदैन थियो त्यो बेलामा है। अनि त्यहाँ मेरो त रिजल्ट पनि सिधै अखबारमा डिआरबी कुँवर सेकेन्ड डिभिजन मात्रै छ, मार्कसिट सार्कसिट केही पनि छैन। त्यसै गएको म इन्टरभ्यूमा जाँदाखेरि चाहिँ त्यहाँ उनीहरूले हाँसेर पनि भने इन्टरभ्यू लिने मान्छेहरूले, खोइ के हो भन्दा मैले यो मेरो 8 क्लासको यो हो, मेरो 10 क्लासको यो हो, अब मेरो यो हो, अहिलेको यो हो भनेर चाहिँ त्यहाँबाट उनीहरूले मेरो अलिअलि हाँसो पनि उडायो कि यस्तो लिएर नि इन्टरभ्यूमा आउने भनेर मलाई भने उनीहरूले। मलाई पनि त्यहाँ पाइन्छ भन्ने कुनै आशा थिएन, तर म अल the time 5 क्लासबाट लिए डाक्टर हुन्छु भन्ने मेरो त्यहीबाट मेरो झिल मनमा चाहिँ गढेको थियो। कसरी गढ्थ्यो भने स्कुल जाँदाखेरि त्यो त्यहाँ एउटा नहर थियो, नहरको पारिपट्टि एउटा कुमार डाक्टर भन्ने को क्लिनिक थियो। त्यत्रो एनफिल्ड मोटरसाइकल चढेर यहाँ भुँडी हटेर गाला यता लिएर ढक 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 गर्दै आउँथ्यो बिहान। आउँदाखेरि त्यही कुमार डाक्टरलाई देख्ने, बेलुका 4 बजी स्कुलबाट फर्किँदा पनि त्यही कुमार डाक्टरलाई देख्ने। मनमा के गऱ्यो भने ओहो डाक्टर भनेको राम्रो पेसा रहेछ भने अब म त पाएसम्म डाक्टरै हुन्छु भने त्यही 5 क्लासबाट नै सुरु भएको थियो। अब त्यस किसिमबाट चाहिँ अब यो अनि यहाँ आइयो। अनि अब यो 20 जना विद्यार्थी काठमाडौँको भेलीबाटै सेलेक्ट भएछन्। यो त्यो बेला हाम्रो त्यो उपत्यकाको बाहिर भन्ने एउटा स्टुडेन्ट अर्गनाइजेसन रहेछ, तिनीहरूले थाहा पाएछन्। म त पाउन्न भनेर नाम लेख, त्रिरत्नमा साइन्स पढ्ने भनेर बिएससीमा पढ्ने भनेर नाम लेखाएको थिएँ। त्यो डेलिगेसन गएर चाहिँ प्रधानमन्त्री कहाँ गएछन्, टङ्कप्रसाद आचार्यज्यू त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि गएर त्यो डेलिगेसनको लिडरले किन आयो भनेर सोद्धाखेरि प्रधानमन्त्रीजी हामी त यो सोध्न आएको हौँ कि नेपाल भनेको यो उपत्यकाको खाल्टो मात्रै हो कि यो बाहिर नेपाल छ भनेर सोधेछन्। टङ्कप्रसाद विद्वान मान्छे के भन्न खोज्नुभएको भनेर उहाँलाई जिज्ञासा लाग्यो। 20 जना विद्यार्थी काठमाडौँ र पाटन र भक्तपुरको मात्रै पढ्ने, बाहिरको पढ्नु परेन भनेपछि उसले ट्याक्कै लाएर आउनु प्राइभेट सेक्टरलाई बोलाएर तुरन्त खबर गर्नु, रिजल्ट आउट नगर्नु एमबिबिएसको हाम्रो पहिला भएको उनीहरूले गरेर चाहिँ ल्याएर अनि उनीहरू सबै लिएर आएपछि अब उनीहरू मनबाट सुनेको भात खाँदै उनले हेर्दै ल 10वटा उपत्यका बाहिर 10वटा उपत्यकालाई दिँदाखेरि त्यो 10वटा गर्दाखेरि मृगेन्द्र प्रसाद पाल्पा, कन्हैयालाल दास राजविराज, डिबी कार्की विराटनगर गर्दाखेरि यहाँ डिआर कुँवर कास्कीमा परेछ। त्यहाँबाट हुने बेला त्यस्तो पनि हुँदो रहेछ, हुने चान्स थिएन, तर भाग्यमा भएपछि घुमी घुमी आउँदो रहेछ। यस किसिमबाट 1957मा उसँग गइयो, पटियाला गभर्मेन्ट मेडिकल कलेज पटियालामा गइयो। त्यो नयाँ मेडिकल कलेज, म नेपाली फर्स्ट नेपाली, मलाई गाइड गर्ने मान्छे कोही पनि थिएन। त्यहाँ धेरै धेरै समस्या त्यहाँ झेल्नु पर्ने। त्यहाँ 3 अरू कोर्स सुरु भएकोमा 3 महिनापछि यहाँ मलाई पठाइदियो। यहाँ त्यो भाइरस इन्फेक्सन आयो इन्डियामा के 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 भनेर म जाँदा त उनीहरूले चाहिँ इन्ट्रोडक्सन सब सकेर अनि यहाँ चाहिँ हुन्छ नि डिसेसन गर्ने, एनाटोमीको डिसेसन गर्ने भनेको यो मरेको मान्छेको चिर्ने चिरफार गर्ने गर्दाखेरि उनीहरू यहाँ हातमा पुगिरहेको थियो, म बल्ल त्यहाँ हलभित्र पस्दाखेरि। त्यसमा पनि दुईवटा कुरा बडा इन्ट्रेस्टिङ छ। एउटा कुरा त के थियो भने हामीले चाहिँ मलाई मरेको मान्छे चाहिँ एकदम डर लाग्ने। त्यो पहिलो दिन लहरो मलाई त्यहाँ लगेर एकजनाले छोडिदियो। त्यहाँ त ठुलो ग्लासै ग्लासको ठुलो त्यहाँ त 100-150 मुर्दा राखेको, त्यहाँलाई यसो झ्यालबाट हेर्छु त ओ केटाकेटी त्यहाँ बसेर त्यो मुर्दा काटिरहेका लुचिरहेका उ गरेर म त पसिना खलखल्तै आएर डराएर त्यहाँबाट मुटु ढुकढुक गरेर भित्र पस्नै सकिनँ है। पछाडिबाट आयो प्रोफेसर आएछ अनि कौन हो तुम भनेर मैले उहाँलाई सोध्यो। पछि फर्केँ, नमस्कार सर भने म नेपालबाट आएको यसो यसो भनेर भनेपछि चलो अन्दर चलो, यहाँ क्या गर्न भनेर भित्र लिएर गयो उसले। डाक्टर रामजी दास, प्रोफेसर रामजी दास लगेर चाहिँ भित्र ल्याइदियो। त्यो भित्र लगेर अरू त एउटा मुर्दामा 18 जनाले काम गर्छन्। अब म पछि गएको हुनाले म रोल नम्बर 85, मलाई सिँगै मुर्दामा लगेर देखाएँ। अब मुर्दादेखि छुन मुर्दा शङ्ख फुकेको देखेर अर्को बाटो छोडेर हिँड्ने मान्छे विद्या केटो, अब त्यहाँ त सिँगो मुर्दा राख्दा मेरो हालत के भयो होला।
रियल मुर्दै थियो।
मरेको मान्छे पुरै है। अनि यस्ता यस्ता अब त्यहाँ भन्ने हो भने यति लामो छ कि त्यो त्यहाँ चाहिँ एउटा चाहिँ उस थियो सर, यसको रमाइलो त्यो भन्छु।
त्यसैमध्येको एउटा म रमाइलो रमाइलो
यही मध्येमा के भयो भने डाक्टर सोहन सिंह भन्ने पहिला यो हाम्रो नेपाली पल्टनमा मेजर डाक्टर भएर त्यहाँबाट निस्किया रहेछ। मलाई उसको मेरो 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 सुपरभाइजर उसलाई बनाइदियो। सोहन सिंहले मलाई के पनि नसिकाएन, किताबमा हेर यो गर भन्यो, यसो हेरेँ, होइन साथीभाइहरूले वरिपरि के गरेका छन् भनेर त्यो वरिपरि हेरेँ, यसो यहाँ गरेँ, यहाँ काटेको गरेको, यसो गरेको हेरेँ, उनीहरूले जे जे गरे यसो हेरेँ। अब मलाई गाइड गर्ने कोही पनि छैन। अनि त्यहाँबाट त्यो बेलुका 5 बज्ने बेलामा के हुने रहेछ भने त्यसलाई फर्मल्डिहाइड हालेर त्यसलाई एकदम राम्ररी पोको ऊ हालेर ब्यान्डेज लगाएर त्यसलाई राखेर जानुपर्दो रहेछ। उनीहरूले यसो गरेको देखेँ, मैले अलिअलि गरेर जस्तो गरेर छोडेर गएँ। अर्को दिन आउँदा त्यहाँ त ए किरा यत्रो ठुलो किरा निस्किरहेको। सोहन सिंह आएर मलाई गाली गर्न थाल्यो, नेपाली मोटा हुन्छ, मोटा मोटा हुन्छ, दिमाग पातलो पातलो हुन्छ भनेर म त गोर्खाली पल्टनमा बसेको। अनि त्यहाँ उसको र मेरो त्यहाँ मैले भने तिमीले मलाई सिकाएको थियौ, अब मैले गोर्खाली रिस उठिहाल्यो, तिमीले मलाई सिकाएको थियौ कसरी गर्ने भनेर, के गर्ने भनेर सिकाएको थियौ। अनि अहिले हामीले नेपालीलाई सोझै गाली गर्ने होइन, मेरो मुख लाग्छ भने मुख लाग्ने होइन, त्यो दाढी समात्दा साला तँ यहाँ ठोकिदिन्छु। अब त रिस उठिहाल्यो गोर्खालीलाई त त्यहाँबाट। त्यो बेला मलाई फिर्ता पठाइन्छन् भने मलाई ऊ पनि भएन होइन, साले सरदारतिर सब दाढी समातेर ठोकिदिन्छु नि साले त, हाम्रो नेपालीलाई गाली गर्छस् भनेर भन्यो। मलाई उसले घाँटी समातेर प्रोफेसर कहाँ लिएर गयो। सेकेन्ड डे प्रोफेसरले उसको बानी थाहा रहेछ, सोहन सिंह आप जाइए अपना काम कीजिए भनेर मलाई बस भनेर प्रोफेसरले बसायो, चिया ल्यायो, चिया खान दियो। आफ्नो टिचरसित राम्रो व्यवहार गर्नुपर्छ, त्यसो गर्नु सर मैले गरेको मेरो गल्ती के नि गरेको छु, उसले सोझै हाम्रो गोर्खालीले नेपालीलाई गाली गर्यो, उसले मलाई न केही सिकाएन, उसले नसिकाए। मैले सबै कुरा जान्ने, म यहाँ किन आउँथेँ नि, नेपालीमा डाक्टर हुन्थेन म भनेपछि बस नरिसा नरिसा गोर्खाली रिसाउँछन् भन्ने मलाई पनि थाहा छ भनेर उसले चाहिँ उसले प्रोफेसरले अनि लिएर अनि त्यहाँनिर सम्झायो, चिया सिया खायो, फेरि लिएर गयो, आफै लिएर गयो डिसेक्सन हलमा। डाक्टर शर्मा भन्ने थियो, शर्मालाई बोलायो। शर्मा नयाँ डाक्टर थियो। शर्मा अभी नेपाल से आया, नया नया आया, इसका कोही दोस्त वगैरह नहीं है, अब इसको सुपरभाइज अच्छी तरह से सुपरभाइज कीजिए भन्यो। अनि शर्माले मलाई राम्रो सिकाउन थाल्यो। अब शर्माले बसिरहेर मलाई सिकाउनुको लागि डार लाग्दो रहेछ, तेरो कोही साथी छैन भनेर भन्यो मलाई। एक दिन चाहिँ यो डाक्टर कुन्दनलाल चौधरी आयो काश्मीरको, बाटोमा भेटिएको थियो। तुम कहाँ से आए, ऐसा ऐसा हाम्रो इन्ट्रोडक्सन भएको थियो। अब मैले भने एउटालाई चिनेको छु मैले, मेरो साथी हुन्छ हुन्न भने जाले बोलाएर ले भन्यो। गएर गएर कुन्दन चाहिँ त्यो डिसेक्सन गरिरहेको थियो। कुन्दनको काखा यसमा कुममा हात राखेर यसो अरे कुन्दन भनेर सोध्यो, यसो मतिर फर्केर मतिर हेऱ्यो, अनि के तुम हमारे दोस्त बनोगे भनेर भन्यो। ऊ त एकछिन जिल्लो पऱ्यो। अनि त्यहाँबाट किन भन्यो, शर्मा डाक्टर शर्माले बोलाएको छन् भन्यो, हिँड भनेर लग्यो। अनि शर्माले सोध्यो तिमी यसको दोस्त हो भन्यो। उसले मन्टो हल्लायो। अनि उसले शर्माले के भन्यो, तेरो बडीमा नि काम गर, यसको बडीमा नि काम गर, तँ डबल एडभान्टेज हुन्छ, यसलाई सिकाइदिए, यो त भर्खरै आयो, तिम्रो त यो सक्न लागिसक्यौ, यो त यहीँ छ भनेर मलाई त्यो कुन्दन मलाई नभेटेको भए सायद म डाक्टर हुँदैन थियो, म फर्केर आउँथेँ जस्तो लाग्छ मलाई। यति मद्दत गर्यो मलाई डाक्टर कुन्दनलाल चौधरीले। Later on he became my first friend है। यस्ता यस्ता धेरै सम्झनाहरू छन् होइन विद्यार्थी जीवनका। एकदम इन्ट्रेस्टिङ क्वेसन सोध्नुभयो। मलाई सबै सब्जेक्ट मनपर्ने, यो बौला विद्या मनपर्ने, यो साइकियाट्री मनपर्ने होइन। त्यो बेलामा साइकियाट्री चाहिँ यति एडभान्स पनि थिएन है। एउटा हाम्रो चाहिँ डाक्टर ओरी भन्नु हुनुहुन्थ्यो, एसोसिएट प्रोफेसर, यत्रो मोटो मोटो चस्मा लाउनुहुन्थ्यो, कपाल जिङ्ग्रिङ आफै बौला जस्तो देख्नुहुन्थ्यो। क्लासमा आएपछि त्यहाँबाट उहाँले हाजिरी साजिरी पनि लिने होइन, बोर्डतिर फर्केर केही लेख्ने पनि होइन। अनि उही बौलाका त्यो पटर के भन्नुहुन्थ्यो, के के भन्थ्यो, हामीले एक शब्द केही पनि बुझिँदैन थियो। अब हामीले के, हामी ब्याक बेन्चरले के गर्थ्यौँ, डाङ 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 गरेर पछाडिबाट त्यो टेबल ठडाएपछि उसलाई रिस उठ्थ्यो। रिस उठेपछि you don't want to listen, you don't want to read, I am going out भन्थ्यो, बाहिर जान्थ्यो।
है। मैले यो सबै सब्जेक्टमा सबभन्दा मन नपर्ने सब्जेक्ट यो थियो मेरो। र पछि म एमबिबिएस पास गरेर 1963 सेप्टेम्बरमा म एमबिबिएस पास गरेर फर्केँ। अनि रोयल नेपाल आर्मीमा हस्पिटलमा मैले जोइन गरेँ एज ए ल्युटिनेन्ट डक्टर। म 4 वर्षसम्म लगातार मेडिकल वार्डमा काम गरेँ मैले continuously.
As a के? As a
Because I wanted to become physician.
physician, as a physician काम गर्नु।
त्यो बेलामा म धेरै पटक राजा वीरेन्द्र त्यो बेलामा चाहिँ युवराज राज हुनुहुन्थ्यो, उहाँसित भारी बोकेर उहाँको चाहिँ निजी फिजिसियनको हिसाबले म पैदल जाने पूर्व पश्चिम अनि सिकार खेल्न जाने गइरहेको थिएँ। सरकारबाट मेरोसित मेरो राम्रै घनिष्ठता थियो भनौँ न। सरकारले खास गरेर मेरो जुवा खुब मन पराउनुहुन्थ्यो सरकारले, होइन। डाक्टरको जस्तो जुवा बनाउँछु भने सरकारको जुवा त माथि जाए नजाने, यो त घोट्यो हुन्छ, जति घोट्यो जति गरे पनि माथि नजाने। अनि त्यहाँबाट त्यो बेला म खुब चुरोट खान्थेँ बसेर। अब राजासित बस्यो, एउटै चौतारामा बस्यो, अगाडि खानु भएन, यसो पछि यसो फर्क्यो, लायो अनि चुरोट निकाल्यो। त्यो बेला म चेन स्मोकर थिएँ खाने। सरकारलाई खुब मनपर्ने चुरोट, त्यो चुरोट खाएर चुरोटको त्यो धुवाँ गोल गोल छल्ला निकाल्थेँ बाहिर, टक्क टक्क टक्कबाट फाल्थेँ। राजा दङ्ग ए, अनि त्यो राजाको सचिवले फोटो खिच्थ्यो, ए सुरेन्द्र यहाँ ल्याऊ, म आफै फोटो खिच्छु, डाक्टरले क्या मजाले चुरोट खान्छ बा भनेर चाहिँ राजाले त्यहाँ टडाङ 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 हान्नुहुन्थ्यो कि यो राजा सरकारले। र अनि म पनि डाक्टरको जस्तो मुसो बनाउने भने उहाँले आफ्नो एडिसीओलाई हुकुम हुन्थ्यो, एडिसीओले पनि खुब चाकरी गर्ने नि, सरकार गर्नुपर्छ यहाँ उहाँ आउनु भन्ने। तर अब त्यो के हुँदो रहेछ भने यो राजपूतहरूको मात्रै मुछ माथि जान्छ, अरूको मुछमा माथि जाँदैन त्यति है। अब यो जेनेटिक्स जस्तो हुँदो रहेछ कि सरकारले कति कोसिस गर्यो जहिले पनि यस्तो हो। अहिलेसम्म फोटो देख्नुभयो होला राजा वीरेन्द्रको यो माथि कहिले छैन नि त, होइन। अब त्यो मलाई साइकियाट्रिस्ट सबभन्दा मन नपर्ने सब्जेक्ट हो, सबभन्दा मन नपर्ने सब्जेक्ट हो साइकियाट्रिस्ट हो। I wanted to become a physician because I was closely related to King Birendra. I want to become his royal physician है। अब तर के भयो भने सिनियरिटी गर्दाखेरि चाहिँ डाक्टर खगेन्द्र बहादुर श्रेष्ठ उसलाई एमआरसिपी, त्यसपछि डाक्टर श्यामबहादुर पाँडे एमआरसिपी, नम्बरले सिनियर, सँगसँगै श्यामबहादुर म एकै दिन जागिर खाएको, ऊ 92 म 93, त्यतिले नै उसलाई चाहिँ उसले पायो। मेरो आफ्नै हस्पिटलको सुपरिन्टेन्डेन्टसित 4 वर्ष लगातार मेडिकल वार्डमा दुई दुईवटा मेडिकल वार्ड हेर्ने, नाइट ड्युटी गर्ने, दुनियाँ काम गर्ने मान्छे। आखिर मेरो बसले मलाई के भन्यो भने 3टा एमआरसिपी एउटा लाइनमा कसरी हुन्छ कुँवर भनेर मलाई भन्यो। हे त यहाँ त्यहाँ भनेर मलाई आफ्नो बसले गाडी गरेर मलाई सजायको तौरमा मलाई काठमाडौँबाट मलाई भैरवा 2 वर्ष पोस्टिङ गरिदियो। भैरवमा चाहिँ अनि मेडिकल कम्पनीमा बसेँ, 2 वर्ष बसेँ। दोस्रो वर्षको लास्टमा फेरि कन्फरेन्समा काठमाडौँ गएको थिएँ। त्यो युनिभर्सिटी अफ लन्डनबाट चाहिँ डिपिएमको चाहिँ 2टा सिट आएछ। अनि स्वास्थ्य मन्त्रालयले जहिले पनि आर्मीले सिट दिएन सिट दिएन भन्छ, एउटा फाल्दैन आर्मीलाई भनेर चाहिँ एउटा सिट आर्मीलाई पठाइदियो, एउटा सिट आफूलाई राख्यो उहाँ। अनि म आएँ, अनि आएपछि त्यो कन्फरेन्स सकिएको थियो, म बाहिर निस्किन लागेको थिएँ। अनि त्यहाँदेखि जता डाक्टर साहबलाई बोलाएर ल्याऊ भनेर त्यहाँको क्लर्क सुब्दारले आएर सर हजुरलाई जर्सा मर्जी भएको छ भनेर, मलाई जर्सा भइसकेको थियो मेरो बस आर्मी हेडक्वार्टरमा। अनि गएँ, सलाम ठोकेँ। त्यो बेला अब चेन स्मोकर चुरोट निकालेँ, चुरोट सल्काएँ है। चिया खाने होइन भन्यो, हुन्छ सर भने चिया मगाएँ। अनि मलाई चुरोट दिनुहोस् भन्यो, म त साधारण चुरोट खान्छु सर भन्यो, लिएन ले भन्यो, गैँडा गैँडा चुरोट दिएँ। अनि त्यहाँबाट खायो। अनि पछि एकछिनपछि के भन्यो भने तपाईँले नि मसित रिसाएको छस् भन्यो। सर मेरो रिसाउने अधिकार के छ, यहाँ देश त चाकरीको देश रहेछ, मेरो चाकरी गर्ने बानी छैन, हजुरलाई थाहा छ होइन। यहाँ मेहनतको कदर रहन्छ। जसले रात तिन तिनवटा डाक्टरको duty, night duty, day duty, बाहिर गएर कहिले त्रिशुली कहिले कहाँ पुग्ने मान्छे पाएन, सय सय पाएर भएर बसिरहेको छ। वार्डभित्र पसे नपसे चाहिँ एमआरसी पढ्ने उनीहरूले चाहिँ डेभिडसनको किताब खोलेर पढिरहेको छ। मैले त धेरै रिसाउँछ भने अब रिसाउने नरिसाउने त के छ र, बरु मेरो एउटा अनुरोध, म यो मेडिकल छोडिदिन्छु, डाक्टरको पेसा छोडिदिन्छु, मलाई इन्फेन्ट्रीमा सारिदिनुहोस्, स्टाफ कलेज गर्छु, मेरो भाग्य भयो म कमान्डर इन चिफ बन्छु। मेरो बाबु सेकेन्ड वर्ल्ड वारको भेटरन हो, म त त्यो रगत छ, म त अब इन्फेन्ट्रीमा जान्छु, छोडिदिन्छु यो भनेपछि नरहेछ नरहेछ भने त्यो टेबलमा लुकाएर राखेर त्यो डिपिएमको युनिभर्सिटी अफ लन्डनबाट आएको पेपर यो हेर त भन्यो भने देखाएँ, त्यहाँ डिपिएम युनिभर्सिटी अफ लन्डन लेखाएर छ। अब मलाई त्यो बेला डिपिएमको एब्रिभिएसन पनि थाहा छैन। सर यो डिपिएम भनेको कुन चराको नाम हो सर भनेर सोधेँ मैले। Diploma in psychological medicine, 2 years course. Sir यो त साइकोलोजिकल, अब आफूलाई साइकोलोजिकल त्यो मन नपर्ने, यो साइकोलोजिकल भन्छ नि, साइकोलोजी र मेडिसिन बराबर छ यसमा, बुझिस् भने उसले मलाई फकायो त्यहाँ। साइकोलोजीमा यो साइकोलोजी पनि छ, मेडिसिन पनि छ, यो दुइटा बराबर छ यसमा, त मेडिसिनमा राम्रो छस्, यो न्युरोलोजी पनि यसो हुन्छ भन्यो। पक्का हो सर भन्यो, पक्का, त्यसो भए जान्छु भनेर कसले त्यहाँबाट ल भनेर जान्छु भनेर अब त्यही नपाएपछि होइन, अब यहाँनिर यो पेथोलोजी यो कुरा मलाई यो एक्सरे सेक्सरे मलाई मनै नपर्ने है, त्यो भएको हुनाले त्यसरी म सेलेक्ट भएँ। सेलेक्ट गर्नु के अब मलाई बलिका मुर्गा बनाएको वास्तवमा। अनि गइयो कहाँ पढ्नलाई भनेदेखि इन्स्टिच्युट अफ साइकियाट्री, वर्ल्डको one of the top psychiatric इन्स्टिट्युटमा। त्यहाँ जाँदाखेरि मलाई तिनवटा शब्द बाहेक चौथो शब्द थाहा छैन। एउटा एन्जाइटी भन्ने शब्द, एउटा हिस्टेरिया भन्ने शब्द, एउटा अब्सेसन भन्ने शब्द। डिप्रेसनको नामै सुनेको छैन, सिजोफ्रेनियाको त कुरै छैन। अब मेरो हालत के भयो होला, त्यहाँ त कस्तो विद्यार्थी कस्ता आउँदो रहेछन् भने 14-15 वर्ष आफ्नो देशमा काम गरेर आउने। एउटा काले हौसी थियो नाइजेरियाको, बिहान बिहान गयो अनि भेटेर अनि good morning Kunwar, good morning good morning भने उसको नाम थियो कुनै के नाम थियो डाक्टरको। अनि you know I have not come here to study भनेर एउटा छाती ठोक्यो, किन आइस त नि यहाँ भनेर सोध्थ्यो। I have come here to get the stamp from University of London, डिपिएमको stamp लिन आएको हुँ, पढ्न आएको हुँ न म यहाँ भन्ने। हरेक बिहान उसले त हामीलाई यति डिमोरलाइज गर्ने कि हामीलाई त के पनि थाहा छैन, हामीलाई त डिप्रेसनसम्म थाहा नभएको मान्छे भनेपछि त अब सिजोफ्रेनियाको त कुरै छैन। त्यो यस्तो त्यसले हामीलाई डिमोरलाइज गर्थ्यो कि हरेक एभ्री मर्निङ फेरि त्यहाँ जम्मा भयो, डिलक्सको चढेर चाहिँ हामीले अनि रोयल बेथलेहेम हस्पिटल प्रेजेन्ट गर्न जानु पर्थ्यो, मोर्सलेबाट रोयल बेथलेहेम हस्पिटल जानु पर्थ्यो है होइन। तर गुड लक, अब मेरो मसित जानुपर्छ डाक्टर गुन्जमान शेरचन, अहिले उहीँ हुनुहुन्छ, he couldn't pass psychology बाहेक उनीहरूले के पनि पास गर्न सक्नु भएन, अहिले उहीँ स्टाफ ग्रेड साइकेट्रिस्ट भएर रिटायर पनि भइसक्नुभयो होइन। अब मेरो गुड लक के भयो भने मेरो प्रोफेसर चाहिँ प्रोफेसर आरई केन्डल, पहिला नेपालमा आएर भारी बोकेर मुस्ताङसम्म गएर रहेछ, उसलाई नेपालमा सबै कुरा थाहा होइन। गएर उसले मलाई एबिसिडी सानो, तर त्यो पनि मेरो लागि एक किसिमको बुन भयो क्या, मलाई केही पनि थाहा थिएन, उसले कसरी सिकाउने भने he was a very good teacher, systematically उसले मलाई सिकायो। एउटा पेसेन्ट उसले डिप्रेसनको एउटा पेसेन्ट ल्याएर दियो मलाई, 2 हप्ता स्टडी गर भन्यो, भने 5 दिन 5 दिन 10 दिन, एउटै पेसेन्टलाई 10 दिन है, त्यस किसिमबाट गरेँ। अनि त्यहाँ एउटा उनको रजिस्ट्रार डाक्टर ब्रुस भन्ने थियो स्कटल्यान्डको, उनी स्कटिस हो। ब्रुसको मसित नमिल्ने, त्यो ऊभन्दा म पढाइमा म 6 वर्ष सिनियर, अब उनीहरू त उहाँ एमबिबिएस पास गरेपछि जान्थे, म त एमआरसिबी भइहालेँ होइन। अनि ब्रुसले मेरो केस प्रेजेन्टेसनमा राखिदिएछ मन्डे, अनि म त्यो एउटा केस होल 2.5 आवर्सको फुल डिस्कसन एउटा केस। अब त्यसरी चाहिँ त्यति इन्टेन्सिभली सिकाउँछ अङ्ग्रेजले। अब नेपालमा चाहिँ मैले चाहिँ यो 1977बाट चाहिँ यो लागु औषधिका दुर्व्यसनीहरूको औषधि गर्ने तरिका निकालेँ। औषधि अनि यो लागु औषधिको नेपालमा लागु औषधिको चाहिँ अभियन्ता भन्ने नै मै हो है। त्यही लागु औषधि गर्ने तरिकाबाट यो सब किताबमा छ, त्यो तपाईँहरूले हेर्नुभयो भने त्यसैबाट नै के भयो भनेदेखि बल्ल नेपालमा मेन्टल हेल्थ मुभमेन्ट भन्ने शब्द बोल्न जाग्यो। त्योभन्दा अगाडि मेन्टल हेल्थ मुभमेन्ट भन्ने कसैलाई थाहा छैन।
यो म यसरी अब सबै कुरा यो 26 च्याप्टरमा हेर्नुहोस्, यहाँ जम्मै कुरा छ होइन। मैले लेखेर दिएँ डाक्टर साहबलाई, त्यसमा पनि मेरा मेडलहरू यो हो दुनियाँभरिको जम्मै त्यसमा छ। अब अहिले अनि 10 वर्ष 1976मा मैले नेपालमा न्युरोसाइकेट्रिक डिपार्टमेन्ट खडा गरेँ। एउटा वीर अस्पतालमा थियो, डाक्टर बीपी शर्माले गर्नुभएको फर्स्ट, उहाँ फर्स्ट हो, म सेकेन्ड हो है। अनि डिपार्टमेन्ट खडा गरेँ, 10 वर्षसम्म डिपार्टमेन्ट बनाएँ, ऊ गरेँ, ऊ गरेँ। टिचिङ हस्पिटलमा सबै डाक्टरहरूलाई पढाउन थालेँ जब यो सुरु भयो। अनि उहाँ टिचिङ हस्पिटलले मलाई भिजिटिङ प्रोफेसर दियो, आइओएमले भिजिटिङ प्रोफेसर दियो। डाक्टर गोपाल प्रसाद आचार्य डिन थियो मेरो जुनियर, दाइ छिटो आउनुहोस्, यो प्रोफेसरको सिटमा बसिहाल्नुहोस् भनेर भन्थ्यो। मैले अरे म आर्मीमा फर्केर कर्नल भएँ, अब नयाँ डिपार्टमेन्ट खडा गरेको छु, मान्छेले के भन्लान् मैले डिपार्टमेन्ट छोडेर गएँ भने यार प्रोफेसर हुन पाएँ भनेर आफ्नो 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 इन्स्टिट्युटलाई छोडेर गयो भन्छन्। गर्नुपर्ने त अब भने सोझो हुनु पनि कहिले कहिले चाहिँ अलिअलि दुःख पाइँदो रहेछ। गर्नुपर्ने के थियो, म खुरुक्क लाएर चाहिँ प्रोफेसर भएर त्यहाँ कहिले कहिले आएर ए यसो यसो गर है भनेर जुनियरलाई सिकाइदियो, काम सकिँदो रहेछ, बुद्धि आएन। त्यो सिट सबभन्दा सिनियर पनि मै, सबभन्दा क्वालिफाई पनि मै, त्यो म प्रोफेसर नभएर अर्को प्रोफेसर को हुन्छ भनेर त्यो घमण्डले म त्यहाँ गइनँ। एक वर्षपछि हाम्रो चाहिँ डिन रिटायर भयो, अर्को डिन आयो, अर्को डिन चाहिँ पोलिटिक्स काङ्ग्रेसको चाहिँ कट्टर काङ्ग्रेस रहेछ, म राजावादी भनेर मलाई पस्नै दिएन। यस्ता यस्ता यहाँ धेरै कुराहरू छ भन्ने हो भने। अहिले के छ भने मैले अहिले उहाँलाई पहिला चाहिँ इन्स्टिट्युट अफ मेडिसिनमा पढाउँथेँ, अनि त्यसपछि अनि यो लागु औषधिमा त मैले धेरै काम गरेको छु होइन, त्यसोमा गरेँ। त्यो लागु औषधिको कामले गर्दाखेरि मैले आर्मीले मलाई फोर्स रेजिग्नेसन गराएँ। फुल कर्नल हुने बेलामा मैले 25 वर्ष सर्भिस पुग्नलाई 24 वर्ष 6 महिनामा मैले फोर्स रेजिग्नेसन गर्नु पर्यो, छोडेँ मैले। र त्यसपछि म यो लागु औषधिमै लागिराखेँ। लागु औषधिको सार्को चेयरम्यान पनि भएँ है, कन्फरेन्सको चेयरपर्सन पनि भएँ, ऊ पनि भएँ। लागु औषधिमा काम गरिराखेँ। अनि पछि लागु औषधिको चाहिँ पाइलट प्रोजेक्ट आयो। अहिले शेरबहादुर देउवा त्यो गृहमन्त्री हुनुहुन्थ्यो, गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेलामा चाहिँ 3 वर्ष सँगै काम गरेँ होइन उहाँसित। त्यो जुन यो SAARC sub regional pilot project थियो, त्यो राम्रो, त्यसमा पनि हामीले राम्रो गऱ्यौँ। अब त्यही बिचमा मलाई अलिकति मेरो स्वास्थ्यले अलिकति दौडधुप बढी, मेरो एउटा अलिकति मेरो अब्सेसनल पर्सनालिटी छ। मैले जे गरेँ पनि मलाई नम्बर एकै हुनुपर्छ, म नम्बर 2 सित मैले अहिलेसम्म जिन्दगीमा थाहा पाएको छैन मैले। अनि डाक्टर डुबी कार्की जुन प्रोफेसर हुनुहुन्छ मेडिसिनको साथी हो, उसले के भन्नु, दाइ तिमी अब यहाँ नेपालमा बस्यौ भने तिमी पिण्ड खान्छौ, भाग यहाँबाट भनेर डाक्टर डुबी कार्कीले मलाई, त्यहाँदेखि मैले 92मा प्रोजेक्ट यो सार्कको प्रोजेक्ट सकेर अनि मैले शेरबहादुर देउवाले राजीनामा नलिएर मलाई डाक्टर साहब तपाईँ गएपछि यो प्रोजेक्ट खतम हुन्छ भनेर गरिरहेको थिएन। यताउति गर्दा जे गर्दाखेरि पनि म यो होस् गएँ र फेरि 13-14 वर्ष फेरि इङ्ल्यान्डमा फेरि कन्सल्टेन्ट भएर बसेँ, फेरि फर्केर आएँ। त्यो बिचमा यो साइकेट्रिक एसोसिएसन नेपाल 1988मा यो खडा गरेँ, निडा भनेर Nepal association for drug use prevention त्यो खडा गरेँ, कुँवर समाज केन्द्रीय समितिको अध्यक्ष, यस्ता अब कति टाइटल कति छन् के के छन्। र अहिले अब मेरो डेली रुटिन भनेको यही हो। मेरो हप्ताको चाहिँ 2 दिन 3 दिन आर्मी हस्पिटलमा यो एमबिबिएस डाक्टरहरूलाई प्र्याक्टिकल गराउँछु, केस डेमोन्स्ट्रेसन गर्छु, अनि महिनाको 2टा 3टा चाहिँ लेक्चर लिन्छु होइन। त्यसको मतलब मैले के भने नि अब प्यानले जहिले पनि सिएमई गर्ने, यति गर्ने यति गर्ने, अनि 2 वर्षमा एउटा कन्फरेन्स गर्ने, त्यो बाहेक प्यानको एक्टिभिटी केही नै हुँदैन भनेर अब चाहिँ भने प्यानले अब हाम्रो चाहिँ नेपालमा जुन हाम्रो चाहिँ साइकियाट्रिक मेन पावर कम छ, त्यो मेन पावर पनि बढाउने, जति पनि युनिभर्सिटीमा बेग्लै बेग्लै यहाँको हरेकको करिकुलम बेग्लै छ, अब सबैको पढाउने करिकुलम एउटै हुनु पऱ्यो र सबै पढ्ने मान्छेलाई नै सजिलो, पढाउने मान्छेलाई नै सजिलो, जाँच लिने मान्छेलाई नै सजिलो भनेर त्यो अझ केही रिसर्च ग्रान्ट पनि जम्मा गरौँ भनेर चाहिँ मैले चाहिँ अहिले 5 लाख रुपियाँको चाहिँ एउटा फिक्स ग्रान्ट राखिदिएको छु। त्यसबाट 2 वर्षमा 1,20,000 रुपियाँ आउँदो रहेछ। र अहिले 2टा गोल्ड मेडल यो कन्फरेन्समा, एउटा बेस्ट रिसर्च पेपरको लागि एउटा गोल्ड मेडल र एउटा गोल्ड मेडल हाम्रो चाहिँ उसको लागि जसले best presentation, case presentation, scientific presentation गर्छ उसलाई यो गरेर दिने भनेर त्यहाँ मेरो नाम राखेर प्रोफेसर DRB Kunwar gold medal भनेर दिने त्यो व्यवस्था मिलाएको छु। अब म सदा के चाहन्छु भने हाम्रो प्यारा साइकियाट्रिक एसोसिएसन नेपाल अगाडि बढोस्, अरूकोसँग हाम्रो पनि बिल्डिङ होस्, हाम्रो पनि ऊ होस्, हाम्रो पनि होस्, हामीले पनि रिसर्च गरौँ, हामीले आफ्नो यो क्षेत्रमा मानसिक सेवाको क्षेत्रमा राम्रो सेवा पुर्याउन सकौँ मेरो भाइहरूले भन्ने म त्यो शुभकामना उहाँहरूलाई दिन चाहन्छु।
हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला अनि दायाँतिरको घन्टी चिन्हलाई पनि थिच्नुहोस् ताकि सबैभन्दा पहिला तपाईले हाम्रो भिडियो अपलोड भएको जानकारी पाउनुहुनेछ। धन्यवाद।
www.pokharavoice.com।